Hello everyone, good morning, new day new vlog, welcome to my YouTube channel. आज चाहिँ हामी कहाँ जाँदा, लङ टुर जाँदैछौँ हामी चाहिँ। हाम्रो चाहिँ पहाडको यात्रा छ। अनि हामी चाहिँ अहिलेको कति बजे देखाइदिनु त यहाँ, कति बजे?
2:19।
2:19 हुँदैछ। हामी चाहिँ अब 2:19मा हिँड्नु आँटेको छौँ घरदेखि चाहिँ। अब चाहिँ हाम्रो यहाँनिर सामानहरू दाइहरूले लोड गर्दै हुनुहुन्छ है, लोड गर्दै हुनुहुन्छ। यता लोड गरी माथि यतातिर हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो लागि यहाँ खाजा ल्याइदिँदै हुनुहुन्छ भाबीजानले, thank you so much. ल है गाइज, अब चाहिँ हामी लोड सोड भएर हामी चाहिँ गाडीमा पसिसक्यौँ। यता हेर ल सबैले।
System system system
ल है गाइजहरू, नै
system system
यता मान्छे यता हामीले चाहिँ आइस पानीहरू पनि रेडी गरिसक्यौँ यी बाटोमा खानको लागि।
भाइ
Hello everyone, welcome to you my new video, new day new vlog. हजुरहरूको सामु लिएर आइरहेको छु। अनि आज चाहिँ पहाड आएको हामी दोस्रो दिन हो, किनकि मैले हिजो के अरे उताबाट आउँदा त सुरुमा त घरबाट हिँड्दाखेरिको भ्लग स्टार्ट गरिरहेको थिएँ, तर गाडीले मातेर भन्नुहुन्छ भने यस्तो भएको, my God, केही चेतै हराएको क्या पुरा। अनि पुरा भ्लगै बनाउनु पाइनँ क्या, बाटोतिरको चाहिँ भ्लगै बनाउनु पाइनँ। अनि आज चाहिँ अलिक फ्रेस भयो नि त, बिहान उठेर अनि अलिक फ्रेस भएँ। अनि अहिले भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ पहाडतिरको दसैँहरू कस्तो के कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउने नै छु होइन, हेर्नु होला। यहाँ मेरो भदैसी उठेर आइसकेको छ मलाई उठाउनुको लागि।
खर्सी काट्ने, खर्सी काट्ने, पाठा काट्ने, अनि
अनि के के अनि अनि बोका काट्ने गाइज, बोका। My video, good morning. खोइ केही भन्नु न, अनि केही भन्नु न, आज हाम्रोको प्रोग्राम, आज हाम्रो के के छ अरे?
मर्निङ मर्निङ। ए आज अब अष्टमी, अब यी सुँगुर खसी काट्नु लागि छ। अब भइसक्यो ह्याप्पी दसैँ, अब शुभकामना दसैँको 2081 सालको शुभ शुभ राम्रो होस्, प्रगति गरोस् दसैँ तिहारले, त्यही छ खुसी कुरा है त है।
ह्याप्पी दसैँ भनिदिनु सबै सबैजनालाई दसैँको। खुसी रहेछ। ओके छ त, अनि यहाँ देख्न सक्नुहुनेछ। ए गुड मर्निङ मान्टु,
गुड मर्निङ भन्दा नमस्ते गर्दै, बाई बाई भन्दा नमस्ते गर्दै, नमस्ते।
गुड मर्निङ गर्छु, नमस्ते गर्नुहोस्। गुड। ए केटाकेटीहरू बिहान यहाँनिर उठेर खेलसेल गर्न थालिसकेछन्।
यस्तो भएको
अनि यहाँ चाहिँ हाम्रो अन्तरे दाजुले रोप्नु भएको फुलहरू चाहिँ देख्न सक्नुहुन्छ गाइज होइन। पहिले त रोप्नुहुन्न थियो भाउजू हुँदा त, अहिले त पुरा संस्कारी भएर सुध्रेर दाजु त के चौपट्टै रहेछ नि होइन त गाइजहरू, देख्नुहुन्छ। यहाँ चाहिँ के छ भन, ओ my God, यहाँ चाहिँ टिभी रहेछ। हजुर
होइन होइन होइन, यसको यहाँ परेन।
त गाइज, यिनीहरूलाई निन्द्रा नलाग्नुको कारण चाहिँ यही हो, बिहान बिहान उठेर निन्द्रा नलाग्नुको कारण चाहिँ यो हो। ए हो, अनि यिनीहरूलाई कहाँ निन्द्रा लाग्छ त, राति नै हेर त है खेलाउने।
यस्तो हो।
गाइज अब चाहिँ मैले ब्रस स्रस रेडी बनाइसकेँ। अब चाहिँ मैले ब्रस गर्नुपर्ने हुन्छ टक्कसँगले। यहाँ दाजुले चाहिँ गमला लाएर यस्तो बनाउनु भएको रहेछ, देख्न सक्छ। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो सुजानाहरूको घर हो। अनि त्यहाँदेखिको यता देख्नुहुन्छ त्यहाँनिर चाहिँ माछा खाइरहेछ। म पुगेको छुइनँ, ड्याडी उहाँ पुगिसक्नु भएछ। ए हाम्रो गाउँ हो यो। टक्कसँगले अब यहाँ झर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर लिफ्टबाट झर्दैछु गाइजहरू। यो चाहिँ हाम्रो गाउँको लिफ्ट हो। हाम्रो मम्मी चाहिँ वहाँनिर मलाई हेर्दै हाँस्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मम्मीहरूको रुम हो, देख्न सक्नुहुन्छ। ए म चाहिँ यहाँनिर नौताले लिफ्टबाट झर्दैछु गाइज। हेलो welcome, नमस्ते गर्छु भाग्यमानी।
नमस्ते।
देख्न सक्नुहुनेछ। कता कता जानुभयो? ओ रचना भाउजू, welcome to my new video. Hello, कता हो? ए वहाँनिर चाहिँ बिहान बिहानै खाजा लिएर बसिसक्नु भएको रहेछ हिजोको।
नमस्ते, welcome.
Thank you.
अनि देख्न सक्नुहुनेछ है, दाजुले चाहिँ गमला यतातिर पनि रोप्नु भएको रहेछ। अनि म चाहिँ आइसकेको छु गाइस होइन।
यहाँ चाहिँ हाम्रो मान्छे नमस्ते गरिदेऊ।
अघि देखाएको अघि देखाएर।
नमस्ते।
अनि हाम्रो दाजु देख्न सक्नुहुन्छ। गुड मर्निङ दाजु, गुड मर्निङ भाउजू। यो चाहिँ हाम्रो घर रहेको छ है गाइस, यहाँनिर हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो घर हो। ए खै केही रेडी भएको रहेनछ त। देखाउनुहोस् फुलहरू। Hello, welcome.
काइले भन।
काइले काइले काइले
काइला।
Welcome, गुड मर्निङ भिडियो।
उता के बनाएको रहेछ? ए नमस्ते हजुर, तपाईँको भ्लगमा आउनु पाउँदा मलाई एकदम भाग्यमानी फिल भइरहेको।
त्यो त भन्नु परिहाल्यो नि।
भाउजू भनेर भन्।
आइफोनमा आइसक्नु भएको छ कहाँ? अनि देख्न सक्नुहुन्छ गाई, त्यहाँ चाहिँ हाम्रो तल जाने बाटो हो त्योजनाहरूकोमा। हाम्रो त किचन पनि कतिवटा छ क्या, यहाँनिर पनि छ है, 4-5वटा किचनै किचन छ। कता खाने के गर्ने भन्ने कुरामा भर पर्छ, मान्छेहरूको मोड कता कता हुन्छ त्यतै खाने हो। अनि देख्नु सक्छ गाईहरू अमिलो, यहाँ चाहिँ यो चाहिँ अमिलो हो। आज चाहिँ हामी टक्क अमिलो साँधेर खाने भन्ने हाम्रो कुरो भएको छ। तल्ला घरे बज्यूहरू यी ल हेर्न सक्नुहुन्छ। वहाँनिर यो चाहिँ हाम्रो सुजनाहरूको घर हो, तल्लो चाहिँ हिरा फुपूहरूको घर हो, त्यहाँदेखि तल्लो चाहिँ बहिनीहरू रन्ता बहिनीहरूको घर हो। कहाँदेखि लिएको?
नमस्ते।
नमस्ते गर।
नमस्ते गाइज।
नमस्ते गाइज। युजन कम।
नमस्ते गाइस।
Welcome. यो त कति लुकी भएछ त झन्। गाडीले मार्छ हिजो चाहिँ त्यहाँनिर बढाल्दै हुनुहुन्छ। बडी बाउ हेलो भन्नु, हात हलाइदिनु त। भिडियो ए यहाँनिर भिडियो गर्दैछु क्या म। हेलो गरिदिनु। अँ आज काफल गरी कुटुकै भयो उतुकै होइन त? बिल्कुल। ए भाउजू यता हेर्नु। Good morning. Morning morning. चिर्पे खानुपर्छ खुकुरी। अरू चाहिँ कता गयो? चाहिँ हाम्रो कान्छा दाजु हुनुहुन्छ, बाथरुम साम्रो टोइलेट सोइलेट सफा गर्दै हुनुहुँदो रहेछ बिहानै उठेर। देख्न गाइस, यता चाहिँ फुल फुलेर होइन पुरा तिहारको भाइब्स दिइराखेको छ फुल फुलेर चाहिँ। यहाँदेखि यता हेर्दा चाहिँ यो हाम्रो रतन पिना लाखा पर्छ यतातिर चाहिँ। ओ my God, बाले फुल देख्न सक्नुहुनेछ। ओ my God, सुन्तला हेर्नु त गाइस, तर यो पाकिसकेको छैन, पाक्ने बेला भएको छैन, अहिले नै चाहिँ हुँदैन यो। बडेमा के गरेको? अनि यहाँ हाम्रो बडेमाले चाहिँ यहाँनिर चाहिँ गाई ब्याएको रहेछ नि त, अनि गाई ब्याएको रहेछ अनि दुधै हुनुहुन्छ। आउन दिन्छ दिँदैन? आउनु दिन्छ दिँदैन? तर्सिन्छ? ए हेर्छु जना न, यहाँनिर चाहिँ बडेमाले चाहिँ गाई दुधै हुनुहुन्छ। यी खोइ त बाची चाहिँ? ए दुध खाँदै रहेछ। हेलो गरिदिनु। चतुरी नानाले पनि हेर्छ क्या भिडियो। यहाँ भिडियो बनाएकै यहाँ हेर्नु सक्नुहुनेछ गाइज।
कस्तो भिड ल्याउनु
यस्तो यस्तो भिडियो, यस्तो यस्तो गरेर ए म देखेको छु नि।
ए
हो यसरी के, यो चाहिँ भ्लग भन्छ क्या, पछि पछिसम्म पनि हेर्न मिल्छ के।
हो र?
देखाइदिनु, फुली देखाइदिनु अलिक तन्काएर।
तन्काउनु कता तन्काउनु लु कि फुकाल्नै पऱ्यो।
ल दुध दुहेर आउनु ल। ऊ सुन्तला हेर्न सक्नु गाइज, सुन्तला यतातिर सुन्तला छ हाम्रो टक्कसँगले हेर्दाखेरि। ए बडेमालाई एकछिन नदेखेको, बडा लिन आइपुगिहाल्नु भएछ होइन?
खाइसक्छ साझा
होइन बडी बाउ होइन?
एक बोतल।
टिका लाउँदा त आमामा एक महिनाको स्यालेरी त ड्याममै फेरि होइन?
एक महिनाको कहाँबाट ल्याउनु?
एक महिनाको त ड्याममै फेरि बडाउले त मलाई त आम्मा एक महिनाको स्यालेरीले त ड्याममै बिटा हानिदिनुहुन्छ मलाई त।
अब के को हो?
ए हाम्रो चाहिँ यतातिर मौरीको ढुँड पनि रहेछ है गाइस। दाजुले मौरीको ढुँडहरू पनि राख्नु भएको रहेछ। हिजो त गलेर हेर्नु पाइएन, म चाहिँ सबै आज घुमेर हेर्दैछु साथीहरू। अनि खोइ कहाँ छ हौ मन्जन चाहिँ? अब चाहिँ मैले ब्रस गर्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो बाथरुम रहेको छ। जिन्दगीको गोरेटोमा गाई जीवन साथी भनेको यत्तिको हुनुपर्छ। हेलो दाजु, गुड मर्निङ।
Morning morning.
यहाँ चाहिँ मेरो जेठा दाजु होइसिन्छ, घरिघरि सबैलाई थर्काइसिन्छ।
के गरेको कि?
भ्लग बनाउँदैछु के।
ए ओहो, ल सबैजनालाई गुड मर्निङ, सेवा सेमुना।
यहीँ चलाउनु न। अनि त्यहाँदेखिको अनि भाउजूले चाहिँ एक्लै लुगा धुँदाखेरि माया लागेर अनि हेलो भन्नु, दाजु आइसक्नु भएको छ।
खोइ त मलाई नदेखाइकन फेरि। हेलो हेलो, सबैजनालाई गुड मर्निङ, सेवा सेमुना, लासो फ्याफुला झोले न्याहुमङ्ग दौमगा, सलाम अलैकुम, गुड मर्निङ न्याहो।
ल सलाम आलेकुम चाहिँ कहाँदेखि आयो? सलाम आलेकुम चाहिँ कहाँदेखि आयो? यत्तिको चाहिँ हुनुपर्छ है गाई। 4 बजे नै उठेर लुगा धुने जोडीहरू चाहिँ हजुर मुना मादने। कहाँ जानुभयो हो? ल मन्जन आयो, मन्जन। Mums how are you? How are you? Fine भन्नु न। How are you? Who are you? Fine. हुन्छ, घरिघरि रन्किन्छन् साथीहरू। अब हामी चाहिँ यहाँनिर फुलपाती हाम्रो चाहिँ हुँदैछ। फुलपाती बनाउनको लागि हामीले चाहिँ यहाँनिर के गर्नु साथीहरू, जातले पाएको हान्नै पर्यो, काटमाट नगर्नु भन्छ कि हान्नै पर्यो गाइजहरू होइन। ल गाइजहरू, हाम्रोतिर चाहिँ दसैँ लागेको अवस्था। यहाँनिर चाहिँ हामीले 100 केजीको सुँगुर ढालिसकेको छौँ
मामु दादा कहाँ हुन्छ?
टक्कसँगले दसैँको लागि।
मामु दादा कहाँ हुन्छ?
खोइ म थाहा भएन।
ए भनिदिनु न।
हेलो, 100 धार्नेको सुँगुर है गाइजहरू यो चाहिँ हाम्रो। अब चाहिँ हामीले टक्क पकाएर खानुपर्ने हुन्छ। ओ कालु, अनि यहाँनिर चाहिँ हाम्रो दाजु भाउजूले आन्द्रा धुँदै हुनुहुन्छ। हाम्रो घरमा सबैजना मुना मदन मात्र हुनुहुन्छ, जोडी जोडी लुगा धुँदा पनि जोडी, आन्द्रा धुँदा जोडी, भात पकाउँदा जोडी।
जोडी हुनु नै त्यतिको लागि हाम्रो बहिनी मात्रै जोडी टुटेर रुन्छिन् घरिघरि हो हो गर्दै,
एब्सोल्युटली राइट। यहाँनिर चाहिँ आन्द्रा धुँदै हुनुहुन्छ, सुँगुरको आन्द्रा।
सम्झाउँदा पनि मान्दैन।
अनि यहाँनिर चाहिँ अब हामी यो पकाउनलाई यहाँनिर भात पकाइसक्नुभयो जेठी दिदी, ए जेठी भाउजूले चाहिँ।
त आएकै मर अब फेरि
अनि म चाहिँ टक्क कसले काम गर्छ गर्दैन भनेर चाहिँ अवलोकन गर्दैछु, कसले गर्दैन त्यसलाई पड्काइहाल्ने म चाहिँ। केही भन्नु छ? केही भन्नु छ?
छैन केही भन्नु।
Absolutely right. अनि यहाँदेखि हेर्दा चाहिँ ट्याक्कसँगले हाम्रो माछा पोखरीमा कमलको फुल दामी फुलिरहेको रहेछ।
यहाँबाट देखिन्छ।
टक्कसँगले यहाँदेखि हेर्दा चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ है गाइस। अनि म चाहिँ यहाँनिरबाट बोलिराखेको छु। Hello everyone, good morning भन्नु अझै।
सेवा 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 नमस्ते। हामी चाहिँ आज दसैँको टिकाको दिन हामी चाहिँ यो सामानहरू तयार पार्दैछौँ YouTube channel शोभाको च्यानलमा।
Welcome my आज चाहिँ हामी नन्दा भाउजूबाट चाहिँ हामी कलशहरू सजाउने, टिकाहरू रेडी बनाउने काम हाम्रो धमाधम भइरहेको छ गाइस। हाम्रो चाहिँ जमरा यस्तो भएको छ, म चाहिँ यता छु। टक्कसँगले यहाँ चाहिँ टिका मुछ्नुपर्ने हुन्छ हामीले। अनि हामीले ठाउँ पनि यहाँनिर रेडी गरिसक्यौँ। यो चाहिँ हाम्रो जमरा है गाइस र जमरा। अन्तरी आमाले रेडी गर्दै होइसिन्छ। दिलमाया भुजेलको काम छैन, कराउनुहुन्छ उहाँ चाहिँ।
अब तिनवटा
है गाइसहरू, हाम्रो चाहिँ टिका लाउने सुरु भइसकेको छ यहाँनिर चाहिँ।
कसलाई लगाइदिन्छ?
यहाँनिर चाहिँ आफ्नो दिदीले बहिनीलाई, आफ्नो दाजुले भाइलाई टिका लाउँदै हुनुहुन्छ होइन। हाम्रो ड्याडीले चाहिँ सोल्टिनी बिहा गर्नुभएको गाइसहरू, दाजुको साली।
भाउजू नमस्कार।
है बडेमाको कत्रो सोको। ओ my God,
hello
दाजुलाई त खुट्टामा पो ढोग्नुपर्छ बुबा।
हेलो
ल हेलो, welcome भन।
welcome.
टिका लाउँदै गरेको
टिका चिन्नु पर्यो है, भाइलाई चाहिँ हरियो, सालीलाई चाहिँ कालो।
कालै पो।
कालर। अब यता पनि हेरौँ।
मुखहरू कसैले नबिगारौँ, हाँसेर बसिराख्नु है। जतिखेर नि फोटो क्याप्चर हुन सक्छ।
जति कुप्रे भयो भने भीमदाजीको ठाडो चाहिँ हुनु पर्यो है टिका लाउने बेलामा।
फेरि को को भन्छ गर्दिनँ। छोडा न डिलिट गरिदिन्छु यहाँ हेर। छोडा न, छोडा न, अहिले हेर्नु हो।
यहाँ चाहिँ भुर्रा पार्टीहरू। म चाहिँ यता छु गाइस। जिन्दगीमा यता हेर्नु न, यता हेर्नु न भन्छु। जिन्दगीमा यत्तिको भाउजू चाहियो है गाइस, यत्तिको भाउजू चाहियो है गाइस।
किन चिया?
यो के हो भनेर बुझ्नु होला फेरि। जिन्दगीमा अलकत्र पचाउने भाउजू पनि चाहिन्छ, यत्तिको अलकत्र पचाउने भाउजू चाहिन्छ।
होइन, यो रातो चिया हो, मलाई चिसो लाग्छ र मैले
अँ थाहा छ त, अँ थाहा छ त, थाहा छ त चिया भनेर चियामा फिजाउँछ नि त होइन ड्याडी? यो ज्याकेट चाहिँ खोल्नु न हौ, बेसमा लाउनु। ल
जाने बेला जाउँ है सबै।
ल अब भात खान जाम, अनि टिका लाउनु जाम।
ए हुन्छ।
हामी दाइ 500 माग्नु खोजेको हो?
एघार त
लु झरौँ खाना खाउँ। कहाँ यो त खाजा खाने बेला
जाने बेलामा सबै जाउँ एकचोटि।
भयो के त? फोटो खिच्नलाई मात्र भनेको त। ल हात उठाउनु अनि छोडिदिइहाल्नु। भएन
नानी त्यो बाजेलाई पनि बोलाउ त।
भएन खै।
राम्रो त गिलास कसले मार्छ त्यहाँदेखि ढुक्क भयो ल।
के गर्छ पुग्थ्यो।
राम्रो आइरहेछ खिचडी।
पछि हामी माथि टिका लगाइवरी तल सुजा नानाहरूको भात खानु जाँदैछौँ। अहिलेको मूल घर चाहिँ हाम्रो सुजा नानाहरू हो। पहिले चाहिँ हाम्रो बोजूहरू आमैहरू हाम्रोमा आउँदाखेरि हाम्रोमा मूल घर थियो भने अहिले चाहिँ हामी तल घर हाम्रो बुवाहरूभन्दा ठुलो बडाउहरू, अनि त्यही भएर अहिले मूल घर चाहिँ तल भएको छ। अनि त्यही भएर हामी चाहिँ टिका लगाएर खाना खान तल जानुपर्ने हुन्छ गाइजहरू। अनि हाम्रो पल्लोबारीको राजकुमारीहरू चाहिँ यता, हाम्रो चाहिँ ड्याडी, तर हाम्रो ड्याडी ड्याडी जस्तो होइसिन्न, हाम्रो भाइ जस्तो होइसिन्छ।
हाम्रो हाई गर्छ, जिम गर्नुहुन्छ नि त बुवाहरूले, त्यही भएर
हाई आनन्द, हाई। हाम्रो ड्याडीको चाहिँ जिम गर्ने भन्दा खतरा बडी हो क्या, बडी बिल्डर हाम्रो ड्याडी चाहिँ। अस्तिको प्रकाश राई त के हो र हाम्रो ड्याडी त्यहाँ होइन दाजु? हाम्रो दाजु चाहिँ आज लाउरे भन्दा कम चाहिँ देखेको छैन है फेरि गाइजहरू। त्रिनाराहरूकोमा खाना खाना नै गाइज। ल अब हामी यहाँ टक्क बसेर खाना। ए यिनीहरू त बसी पनि सकेको
यो काइदा त छोरालाई मतलबै छैन।
माथि छ त गाइजहरू। यहाँ चाहिँ हामी टिका सिका लाएर पनि फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँनिर चाहिँ एउटा सानो सानो जन्ती नै पुग्छ है यहाँनिर चाहिँ। हाम्रो घरको मान्छेहरू चाहिँ आमामामा बाई गड, हाम्रो घरमा त 40जना जति पनि मान्छे पनि 40जनाभन्दा कम छैनौँ हामी गाइजहरू। सबैजना आधी झरिसक्नुभयो। साथीहरू हाम्रो गाउँतिर चाहिँ यस्तो चलन छ है, हामीहरू चाहिँ सबै माउला पर्नेतिर आफ्नो दाजुभाइकोतिर चाहिँ हामी यसरी टिका लाउन जानुपर्ने हुन्छ। जाँदैछौँ हामी चाहिँ। यी अझै हाम्रो घरको आधी मान्छे चाहिँ आएको छैन। हामी यो चाहिँ हामी बच्चा बच्चीहरू मात्र हो, ड्याडीहरू पछाडि होइसिन्छ। सबैजना चाहिँ हामी आएको छैनौँ है। बस हामी कति 10-11जना मात्र हिँडेको छु। यत्तिको चाहिँ लड्दै पर्दै टिका लाउनु जानुपर्ने हुन्छ हाम्रो गाउँतिर चाहिँ। यी यहाँ हेर्नुहोस्, यी हामी चाहिँ बाउहरूको माउला जाँदैछौँ। हाम्रो चाहिँ बुढो माउलाई दाजुभाइ दिदी बहिनी। ल ए यति
जुत्ता पनि कस्तो हो?
यत्तिको लड्दै चाहिँ जानुपर्ने हुन्छ है दक्षिणा लिनुलाई। यत्तिको लड्दै चाहिँ जानुपर्ने हुन्छ यी, लड्दै पड्दै खोल्साको बाटो। ओ my God, यत्तिको जानुपर्ने हुन्छ हामी।